संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तस्तमीश्वरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय बोलो सद्गुरुदेव भगवान को सच्चिदानंद भगवान को यज्ञ नारायण भगवान को कर्ता का कुल पितृहरूको भक्तवत्सल भगवान को
जय हो। जय हो। जय हो। जय हो।
टीकाराम पितृको पवित्र पितृको समस्त पितृहरूको
जय। जय। जय।
परम आदरणीय परम पूजनीय प्रातः स्मरणीय श्री सद्गुरुदेव भगवानको चरणमा नमन गर्दै हाम्रो यस श्रीमद् भागवत सप्ताह पितृमुक्ति ज्ञान महायज्ञमा स्थापित पूजित सम्पूर्ण देवी देवताहरूका चरणमा नमन गर्दै हाम्रो यस यज्ञमा वर्णित भएर बस्नुभएका यज्ञका गणपति डोलेन्द्र नेउरेज्यू, यसै गरेर यज्ञ आचार्यको रूपमा वर्णित भएर बस्नुभएका आदरणीय पण्डित यस घरका पुरोहित आदरणीय गुरु शिव आचार्य गुरुज्यू, यसै गरेर कृष्ण प्रसाद रिजालज्यू लगायत यज्ञमा वर्णित भएर बस्नुभएका सम्पूर्ण विद्वत गुरुवर्गहरू, भजनको माध्यमबाट सुमधुर भक्ति संगीत गाएर भक्तजनहरूलाई अत्यन्तै आनन्दित तुल्याउनुहुने राष्ट्रिय भजन गायक हरिप्रसाद शर्माज्यू लगायत समस्त कलाकार साथीहरू, यसै गरेर सापकोटा परिवारजनको निमन्त्रणलाई स्वीकार गरेर विभिन्न स्थानबाट आफ्नो कामलाई एकातिर पन्छाएर भागवतको कथा श्रवण गर्नको लागि पाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, एवं मिति 2082 फाल्गुन 7 गतेदेखि 13 गतेसम्म सञ्चालन हुने गरी आफ्ना घरमा समस्त पितृहरूको सद्गतिको कामना गर्दै उहाँहरूको उत्तम लोकपद प्राप्ति होस् भन्ने कामना गर्दै यो श्रीमद् भागवत सप्ताह पितृमुक्ति ज्ञान महायज्ञ आयोजना गर्नुहुने हाम्रा सम्पूर्ण सापकोटा परिवारज्यूहरू, सज्जन, हाम्रा सापकोटा परिवारजनले जुन आफ्ना स्वर्गीय पितृहरूको सद्गतिको कामना गर्दै उत्तम लोकपद प्राप्ति होस् भन्ने कामना गर्दै यो भागवतको आयोजना गर्नुभयो। अनि हामीहरू श्रवण गर्दै गर्दै आज यज्ञको चौथो दिवसमा आइपुगेका छौँ। चौथो दिवसमा पनि बिहानबाट नित्यकर्म पूजा अर्चना, श्रीमद् भागवतको मूल पाठ पारायण, मध्याह्नमा विश्राम गरेर पुनः भगवानका अमृतमय कथाहरू लिएर पुनः उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजका दिव्य कथामा प्रवेश गर्नुभन्दा पूर्व विघ्नहर्ता गणेश भगवानको चरणमा भजनको माध्यमबाट नमन गर्नेछौँ अनि पुनः कथामा प्रवेश गर्नेछौँ। जय बोलो सच्चिदानन्द भगवानको
जय हो।
हरि। पूजौँ गणेश वाला, सिन्दुर दुबो फुलमाला।
गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला।
सबैजनाले ताली सेवा गरौँ है। जय हो।
गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला। हे भगवान पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला। गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, फुलमाला हरि।
जय बोलो लम्बोदर भगवानको यज्ञ नारायण भगवानको
जय हो, जय हो।
हरि। जय कालिका, जय कालिका, जगत की मालिका, जय कालिका, जय कालिका, जय कालिका, जगत की मालिका, जय कालिका। हरि बोल।
जय कालिका जय कालिका जगत की मालिका जय कालिका जय कालिका जय कालिका जगत की मालिका जय कालिका जय कालिका जय कालिका जगत की मालिका जय कालिका। जय कालिका जय कालिका जगत की मालिका जय कालिका जय कालिका जय कालिका जगत की मालिका जय कालिका हरि जगत की मालिका जय कालिका।
जय बोलो बाग्लुङ कालिका भगवतीको, सच्चिदानन्द भगवानको।
जय हो जय हो
ल अब सबैजना धैर्य धारण गरेर बस्दिनु होला। अब हामीहरू भागवतको माध्यमबाट दिव्य अमृतमय कथा वाचन प्रारम्भ गर्न गइरहेका छौँ। जय बोलो सच्चिदानन्द भगवानको।
जय हो
हिजोको सत्रमा भागवतको माध्यमबाट सुखदेव स्वामीले परीक्षित नाम गरेका राजालाई अनेक अनेक कथा प्रसंगहरू श्रवण गराउँदै गराउँदै जानुभयो। अनि कालान्तरमा भगवान शंकरसँग सतीको विवाह हुनु, अनि उनै सतीले आफ्नै माइत आफ्नै पिताले गरेको यज्ञमा गएर आफ्नो पञ्चभौतिक शरीरलाई लय गरिदिनु, प्रणान्त भएर जानु। यी सारा चरित्रहरू हजुरले स्वस्थानीमा पनि विस्तारले श्रवण गरिसक्नु भएको छ। र हिजोको सत्रमा पनि मैले भागवतको माध्यमबाट जति मलाई समयले साथ दियो त्यही अनुसार संक्षिप्त रूपमा सती चरित्र श्रवण गराइसकेको थिएँ। जय बोलो सच्चिदानन्द भगवानको।
जय हो
र सतीको प्रणान्त भएर गइसकेपछि भगवान शंकर आउनुभयो, देवताहरूले स्तुति गरे, वन्दना गरे। अनि भगवान शिवजीले नै त्यो दक्षको यज्ञलाई सम्पन्न गरिदिनु भयो। र कालान्तरमा प्रणान्त भएर गएकी सतीको त्यो पार्थिव शरीरलाई आफ्नो काँधमा राखेर विभिन्न स्थानमा भ्रमण गर्नुभयो। जबसम्म सतीका ती अङ्गहरू गलेर पतन भएर समापन भएनन् तबसम्म भगवान शंकरले काँधमा राखेर डुल्नुभयो। जुन जुन ठाउँमा अङ्ग पतन भए त्यो ठाउँमा ठुला ठुला सिद्ध महापीठहरू निर्माण भए। अनि पछि गएर उनै सतीले हिमालय पर्वतकी पुत्री पार्वती बनेर जन्म धारण गर्नुभयो। जय बोलो पार्वती माताको।
जय हो
पार्वतीको जन्म भयो। अनि कालान्तरमा उनै पार्वतीले पुनः भगवान शंकरसँग दिव्य स्वयंवर गरेर धुमधामसँग विवाह सम्पन्न गर्नुहुन्छ। र त्यसपछिको जोडी, सती पछिको जोडी शिव र पार्वतीको रहन गयो। जय बोलो शिव पार्वतीको।
जय हो
अब त्यो जोडी कस्तो भयो भन्ने कुरा हामीले 3:30 बजे झाँकीको रूपमा दर्शन गराउनेछौँ शिव पार्वतीको। हजुरहरू प्रतीक्षा गर्नुहोला। त्योभन्दा पहिला हामीले अन्य कथा प्रसङ्गहरूलाई उठान गर्नेछौँ र त्यो प्रसङ्गको झाँकी चाहिँ हामीले करिब 3:30 बजी हजुरहरूको माझमा देखाउनेछौँ। त्योभन्दा आउनुहोस् अगाडि एउटा भगवान शिवजीको दिव्य भजन गाउँ अनि आजको कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ। जय बोलो सच्चिदानन्द भगवानको।
जय हो।
हरि शिवजीको रूप, शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनलाई सजिलो शिवजीको रूप। ताली से बजाओ है, जय हो।
बृहस्पति महादेवको, सच्चिदानन्द भगवानको।
जय जय हो, जय हो,
आदरणीय श्रद्धालु भक्तजनहरू, मानवका जीवनहरू एक दिन, दुई दिन, तीन दिन गर्दै गर्दै यसरी घटिरहेका हुन्छन्। हामीले यज्ञ आरम्भ गर्यौं, आज एक दिन, दुई दिन, तीन दिन गर्दै गर्दै आज कति दिन भए? आज 4 दिन भइसके हैन? गाह्रो त भएको छैन नि हैन? 4 दिन कसरी बित्यो पत्तै भएको छैन। मलाई चाहिँ त्यस्तो लागेको छ। अब हजुरहरूलाई के कस्तो भएको छ? जय बोलो सच्चिदानन्द भगवानको।
जय हो।
आयु छिन्न हुँदैछ रात दिउँसो, हप्ता र महिना बनी थाहै हुन्न अनेक काम रहँदा बेला बितेको पनि। देख्छौ जन्मनु मर्नु रुनु बुढिनु, वैराग्य उब्जन्न तै के होला नि भरे कसो गरी कहाँ के भोग्नु पर्ला नि है। के होला नि भरे कसो गरी कहाँ के भोग्नु पर्ला नि है। हाम्रा जीवनका गतिहरू यसरी बढ्दै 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 गएका छन्। हामीले आफ्नो आयु आफै आफै मेटिरहेका छौँ है। आफ्नो आयु हामीले आफै मेटिरहेका छौँ। तर पनि ए आज मेरो छोरो 5 वर्षको भयो भन्दै लड्डु बाँड्दै हिँड्छौँ हामी। आज मेरो छोरा 5 वर्षको भयो, आज मेरो छोरा 10 वर्षको भयो, आज मेरो छोरा 20 वर्षको भयो, मेरो छोरा 40 वर्षको भयो भनेर हामी चाहिँ लड्डु बाँड्दै हिँडेका छौँ। तर आफ्नै छोराको आयु घटेको ज्ञान हामीलाई छैन। एउटा कुकुरले बाटोमा हड्डी देख्यो भने हड्डी चबाउँछ अरे कुकुरले, अनि हड्डी चबाउँदाखेरि आफ्नो मुखको रगत आफ्नै मुखमा पर्छ अरे। हड्डी चबाउँछ त हड्डीबाट त त्यसलाई रगत आउनेवाला छैन। हड्डी चबाउँदाखेरि आफ्नो मुखको रगत आफै खान्छ अरे, अनि त्यसैमा रमाउँछ अरे एउटा कुकुर। यस्तै प्रकारले सज्जन, हाम्रा दिन प्रतिदिन एक दिन, दुई दिन, तीन दिन गर्दै गर्दै घट्दै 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 गएका छन्। हरेक कुरा हामीलाई थाहा हुन्छ। हजुरलाई कसैले हजुरको जन्म कहिले भयो भनेर सोध्यो भने हजुरले जन्मेको मिति भन्न सक्नुहुन्छ, तिथि मिति बार समय सबै भन्न सक्नुहुन्छ। बुझ्नु होला प्रसङ्ग, हैन? हजुरको नामाकरण कहिले भयो, हजुरको न्वारन कहिले हो भनेर सोध्यो भने न्वारन भएको तिथि मिति पनि भन्न सकिन्छ। हजुरको व्रतबन्ध कहिले हो भनेर कसैले सोध्यो भने व्रतबन्धको पनि तिथि मिति भन्न सकिन्छ। हजुरको विवाह कहिले भयो भनेर सोध्यो भने पनि तिथि मिति सबै भन्न सकिन्छ, हैन? घरमा छोरा कहिले जन्मियो भनेर सोध्यो भने पनि त्यो पनि भन्न सकिन्छ। तर कुनै बुढो व्यक्तिलाई ए हजुर बुवा, हजुर बुढो भएको कहिले हो भनेर सोध्यो भने बुढो भएको तिथि मिति कसैले भन्छ? यहाँ हुनुहुन्छ नि बुढी आमा त्यहाँ बिचमा बसेकी, उहाँलाई सोध्ने हो भने म त अझै पनि जवानी छु भन्ने बेला हुन्न, हो कि होइन आमा? सुन्नु भएको छ? जय बोलो सच्चिदानन्द भगवानको।
जय हो।
आमा कहिले बुढी हुनुभयो होला कसैलाई थाहा छ? कुन सालमा हुनुभयो होला? त्यसै कारणले सज्जन, समयका गति यस्तै छन्, हरेक कुरा थाहा हुन्छ, तर हामीले आफ्नो उमेर गुमाएको वृद्ध अवस्था भएको कुरा थाहा हुँदैन। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा हाम्रो गोजीमा 100 रुपियाँ थियो, 100 रुपियाँ थियो, अनि 100 रुपियाँमा 50 रुपियाँ बाटोमा हराएछ भने अब खुसी हुने कि दुखी हुने? बुझ्नु भएको छ भन्नुहोस् त। 100 रुपियाँ गोजीमा दियो, हिँड्दै जाँदा 50 रुपियाँ हराएछ, अब खोल्तीमा 50 रुपियाँ मात्रै छ, अब खुसी हुने कि दुखी हुने त भन्दा दुखी हुने। किन त भन्दा 50 रुपियाँ त हरायो नि।
अनि अब हामी 50 वर्षको भइयो भने अब खुसी हुँदै हिँड्ने त, 50 वर्ष त गुमाइयो नि हामीले, हैन? 60 वर्षको भइयो भने ओहो हाम्रा 60 वर्ष त गुमे नि। त्यसै कारणले कलियुगमा बाँच्नुपर्ने अवधि भनेको 100 वर्ष हो। अनि हामीले एक दिन दुई दिन गर्दै गर्दै आफ्नै आयु घटाउँदै घटाउँदै गइरहेका छौँ सज्जन। त्यसै कारणले यो छोटो समयमा भगवानको भक्ति गरौँ, भगवानको साधना गरौँ, समाज सेवा गरौँ, कसैसँग नमिठो नबोलौँ, सबैसँग राम्रो व्यवहार गरौँ। यो दुई दिनको जिन्दगीमा त र मम गरेर कसैसँग झगडा गरेर नबसौँ। जय बोलो सच्चिदानन्द भगवानको।
जय हो।
हरि कसले दियो मनुष्य चोला, कसैसँग नमिठो नबोल। कसले दियो मनुष्य चोला, कसैसँग नमिठो नबोल।
कसले दियो मनुष्य चोला, कसैसँग नमिठो नबोल। कसले दियो मनुष्य चोला, कसैसँग नमिठो नबोल। कसले दियो मनुष्य चोला, कसैसँग नमिठो नबोल। कसले दियो मनुष्य चोला, कसैसँग नमिठो नबोल। कसले दियो मनुष्य चोला, कसैसँग नमिठो नबोल। कसले दियो मनुष्य चोला, कसैसँग नमिठो नबोल। कसले दियो मनुष्य चोला, कसैसँग नमिठो नबोल। कसले दियो मनुष्य चोला, कसैसँग नमिठो नबोल।
जय बोलो सच्चिदानन्द भगवानको।
जय हो,
त्यसै कारणले सज्जन जीवनमा कसैसँग नराम्रो व्यवहार, नराम्रो वचन, कसैलाई पनि प्रहार नगरौँ। यो दुई दिनको जिन्दगी हो। राम्रो काम गरेर मरेका रहेछौँ भने यो लोकमा पनि सुख पाइन्छ अनि परलोकमा पनि सुख पद प्राप्ति हुन्छ। र यदि जीवनमा नराम्रो कर्म, नराम्रो व्यवहार गरेका रहेछौँ भने यो लोकमा पनि दुःख अनि परलोकमा पनि दुःख पद प्राप्ति हुन्छ। जय बोलो भागवत भगवानको
जय हो।
सुखदेव स्वामीले परीक्षित नाम गरेका राजालाई भागवतको माध्यमबाट यिनै कथा प्रसङ्गहरू सत्सङ्गहरू श्रवण गराउँदै गराउँदै जानुभएको छ।
आएको आएन जोड्नु न।
र यता गएर ब्रह्माजीले सृष्टि प्रक्रियालाई अगाडि बढाउनु भयो। ब्रह्माजीको दाहिने हातबाट छोरो मान्छे, देब्रे हातबाट छोरी मान्छे, अनि जसको माध्यमबाट मनु र शत्रुपाको माध्यमबाट दुई भाइ छोरा अनि तीन बहिनी छोरीको कथा। हिजो मैले धेरै कुराहरू आग्रह गरेँ। दुई भाइ छोरा भनेका को हुन् त भन्दा प्रियव्रत अनि उत्तानपाद नाम गरेका दुई भाइ छोरा। आकुति, देवहूति र प्रसूतिको बारेमा वर्णन हिजो मैले कथामा भनिसकेँ। आकुतिको विवाह रुचि नाम गरेका प्रजापतिसँग भयो, जसको घरमा यज्ञ नारायण भगवानले अवतार लिएर आउनुभयो। देवहूतिको विवाह कर्दम मुनिसँग भयो, जसको गर्भबाट 9वटी छोरी र एउटा छोरा स्वयं भगवानले कपिल अवतार धारण गरेर आउनुभयो। अनि प्रसूतिको विवाह दक्ष प्रजापतिसँग भयो र जसबाट 16वटी छोरी र 16वटी छोरीमध्ये एउटी छोरीको नाम हो सती। यिनै सतीको विवाह भगवान शङ्करसँग भएको थियो। ती सती कथाका प्रसङ्गहरू हिजोको सत्रमा मैले श्रवण गराइसकेँ। अब आजको प्रसङ्गमा अर्का भाइ प्रियव्रत र उत्तानपाद, उत्तानपाद नाम गरेका राजा प्रियव्रतो उत्तानपादौ शतरूपापते सुतो वासुदेवस्य कलया रक्षायं जगत स्थितो। उत्तानपाद नाम गरेका राजा, जसकी धर्मपत्नी थिइन् सुनीति। उत्तानपाद नाम गरेका राजा र जसकी धर्मपत्नी थिइन् सुनीति। सुनीति नाम गरेकी कन्यासँग राजाले विवाह गरे। विवाह धुमधामसँग सम्पन्न भयो। सबैले खुसियाली मनाए। सुनीति पनि धेरै प्रसन्न भइन्। उत्तानपाद जस्तो राजासँग मेरो विवाह भयो, म रानी बन्ने भए भन्ने खालको भावना, धेरै हौसला भयो विवाहको दिन। विवाहको दिनमा मात्रै खुसियाली भएर हुँदैन, जीवन राम्रो चल्न पर्छ। त्यही भएर मैले अस्ति पनि आग्रह गरेँ, विवाह गर्ने बेलामा हरेक कुराहरू मिलाएर हेरेर जुराएर गर्नुपर्छ। हजुरको 2-4 दिनमा विवाह त राम्रोसँग धुमधामसँग सम्पन्न भयो, तर भने जस्तो पछि गएर नहुन सक्छ। विवाह गरिसकेपछि समयमा सन्तान नहुन सक्छन्, रोगले ग्रसित भएका सन्तानले जन्म लिन सक्छन्, लुला लङ्गडा अपाङ्ग सन्तानले जन्म लिन सक्छन्, गर्भबाटै बच्चाहरू पतन हुने काम हुन सक्छ। यदि सम्बन्ध राम्रो भएन भने, मिलन राम्रो भएन भने पनि जीवनयापन गर्नको लागि धेरै गाह्रो पर्छ। त्यसै कारणले विवाह भन्ने चिज विचार गरेर मात्रै गर्नुपर्छ, बुझ्नुहोला। आज सुनीति नाम गरेकी रानी जब उत्तानपादले विवाह गरे, 1-2 वर्षसम्म त सम्बन्ध राम्रै भयो। तर सज्जन, जब 2-4 वर्षसम्म पनि विवाह गरेर सन्तान भएनन् नि, सन्तान नभइसकेपछि अब बिस्तारै बिस्तारै राजाले आफ्नै पत्नीलाई अपमान गर्न थाले, निन्दा गर्न थाले। मिठो बोली दिन्थे पहिला, तर आज सन्तान नभइसकेपछि अब त्यो बोलीलाई कठोर रूपमा परिणत गर्न थाले। भन्न थाले, देवी तिमीबाट सन्तान भएनन् भने मैले अर्को विवाह गर्छु, म राजा हुँ, यदि मेरा सन्तान भएनन् भने भोलि राज्य चलाउने व्यक्ति हुँदैन, त्यही भएर मलाई सन्तानमा पनि छोरी मात्रै होइन, मलाई छोरा दिनुपर्छ। मलाई सन्तान सुपुत्र दिन्छौ भने देऊ, नभए मैले अर्को विवाह गर्छु भन्ने खालका कुराहरू जब उत्तानपाद नाम गरेका राजाले भन्न थाले, सुनीति नाम गरेकी रानीले आँखाबाट आँसुका धारा बगाउँछिन्, हे भगवान, मैले कहाँबाट दिउँ सन्तान? मैले कुन जन्ममा कस्तो कर्म गरेकी रहेछु, जुन कर्मको प्रभावले गर्दा विवाह गरेको यति धेरै वर्ष हुँदा पनि आज सन्तान भएनन्, अनि सन्तानको बहाना बनाएर मलाई श्रीमानले कठोर वचन बोल्दै हुनुहुन्छ, कठोर वचनले प्रहार गर्दै हुनुहुन्छ। त्यसै कारणले सज्जन, नारीको जीवन भनेको रोएर जाने जिन्दगी हो नारीहरूको जीवन, बुझ्नु होला। यिनलाई जीवनमा सुखका दिन आउँदैनन्। जब यिनको जन्म हुन्छ नि, जन्म भयो भने बाबा आमाको अधीनमा बस्नुपर्ने छोरी मान्छेहरू। जब यिनको जन्म हुन्छ बाउ आमाको अधीनमा बस्नुपर्ने, अलि ठुली हुन्छन् जवानी अवस्थामा दाजुभाइको अधीनमा रहनुपर्ने। अनि जब विवाह गर्ने बेला हुन्छ, आफ्नो जन्म घरलाई परित्याग गरेर उनी पराई घरमा जानुपर्ने। पराई घरमा गएर पनि श्रीमानको अधीनमा रहनुपर्ने, श्रीमानले भनेको मान्नुपर्ने, सासू ससुराको अधीनमा रहनुपर्ने, सासू ससुराले भनेको मान्नुपर्ने, अनि समाजमा इज्जत बचाएर बस्नुपर्ने। यति मात्रै होइन, विवाह गरिसकेपछि श्रीमान र श्रीमतीको सम्बन्ध राम्रो भएन भने पनि नारीलाई त्यहाँ दुःख। विवाह गरिसकेपछि समयमा सन्तानले जन्म लिएनन् भने पनि नारीलाई दुःख। किनभने एउटी छोरी मान्छेको जीवनमा जन्म पनि एकपटक हुन्छ, मृत्यु पनि एकपटक हुन्छ, र एउटी कन्याको कन्या दान पनि जीवनमा एकपटक हुन्छ। कुनै पनि जन्म दिने बाउ आमाको यस्तो भावना हुँदैन कि मेरी छोरीको घरबार बिग्रोस्, मेरी छोरीको घरबार बिग्रोस् भन्ने खालको भावना चाहे धनी हुन् चाहे गरिब हुन् कसैका माता पितालाई हुँदैन। जे जस्तो भए तापनि मेरी छोरीको घरबार राम्रो भइदिए हुन्थ्यो भन्ने खालको भावना हरेक माता पितालाई हुन्छ। तर सोचे जस्तो कसैलाई पनि हुन सक्दैन। विधिवत रूपमा कन्यादान त गरियो, तर कन्यादान गरिसकेपछि श्रीमान र श्रीमतीको सम्बन्ध राम्रो भएन, श्रीमानबाट उनी अलगै भएर बस्न बाध्य भइन् अथवा डिभोर्स भयो। यस्तो खालको अवस्था आयो भने एउटा जन्म दिने बाउ आमाको पनि अधिकार हुँदैन कि मेरी छोरीको घरबार बिग्रेको छ, अब मैले अर्को केटा खोजेर पुनः कन्यादान गर्छु भन्ने अधिकारी एउटा जन्म दिने बाउ आमा पनि हुँदैनन्। जीवनमा एक पटक गरिन्छ कन्यादान र त्यो कन्यादान सफल भएन भने नारीहरूको लागि त्योभन्दा दुःखद क्षण संसारमा केही पनि हुँदैन। त्यही भएर सज्जन, विवाह गरिसकेपछि समयमा सन्तानले जन्म नलिनु, विवाह गरेको केही दिनमै श्रीमानले छोडेर जानु अथवा प्राणान्त भएर जानु, विधवा भएर बस्नुपर्ने बाध्यता यी नारीहरूको लागि धेरै दुःखद कुराहरू हुन्। आज सुनीति नाम गरेकी रानीलाई पनि अब श्रीमान त छन्, तर सन्तान नभएको कारणले गर्दा आज उनले कठोर शब्द सुन्न पर्यो। हेरे रानी, तिमीले मलाई सन्तान दिने भए देऊ, नभए मैले अर्को विवाह गर्छु। कति पीडा हुन्छ होला नारीलाई ती शब्द सुन्दा। आफ्नै श्रीमानले जीवनभरि साथ दिन्छु भनेर जब विवाह गरेर लिएर आए, अनि लिएर आइसकेपछि लिएर आएको केही दिनमा मैले अर्को विवाह गर्छु, तिमीबाट मैले सुख पद प्राप्ति गर्न सकिनँ भनेर यदि श्रीमानले भने भने ती नारीको कति विचल्ली हुन्छ होला। आज सुनीतिले आँखाबाट आँसुका धारा बगाउँछिन्, एउटा कुनामा गएर रोदन गर्छिन्, भगवान मलाई यो दण्ड किन दिनुभयो, मैले कुन जन्ममा कस्तो कर्म गरेकी थिएँ र भनेर बार बार विलाप गर्छिन्। अनि भन्छिन्, भगवान ठिक छ, यदि मैले यस्तै कर्म गरेकी रहेछु, एउटा सन्तानको बहानाले श्रीमानबाट अलग भएर बस्न लेखेको रहेछ भने म श्रीमानबाट अलगै भएर बस्नको लागि पनि तयार छु। भगवान, मैले गरेको कर्मको फल म आफै भोग्छु, मैले कसैलाई पनि दुःख दिन्न। त्यही भएर सज्जन, सन्तान भन्ने चिज यस्तो हुन्छ, सन्तान नभई पनि सुख छैन, सन्तान भएर पनि आज सन्तानबाट म सुखी छु, सन्तानले मलाई सुख दिएका छन् भनेर छाती पिट्दै समाजमा हिँड्नेवाला व्यक्ति आज हजुरले कतै पनि भेट्नुहुन्न। सन्तान नभई पनि भएको छैन र तिनै सन्तानलेबाट आज म सुखी छु भनेर छाती पिट्दै समाजमा हिँड्ने व्यक्ति पनि कतै पनि देख्न पाइँदैन। त्यही भएर एउटा कविले भन्छन्, सन्तानै नहुँदा अपूत बनिने, नैराश्यताले रुने, यी जन्मे पनि लौ प्रसन्न अति भो, सौभाग्यताले रुने। साँच्चै परछरु नै भने पनि बरु आरामले नै रुनु, आफ्नै सन्ततिको पिरै पिर गरी भन्दा त एक्लै रुनु, आफ्नै सन्ततिको पिरै पिर गरी भन्दा त एक्लै रुनु। त्यही भएर सज्जन, सन्तान भएनन् भने मान्छे नैराश्यताले रुने, नैराश्य दुखी भएर रुन्छ। र सन्तान जन्मिहाले भने पनि बाउ आमाका आँखाबाट हर्षका आँसु झर्छन्, नहुँदाखेरि दुःखका आँसु झर्छन् भने छोराछोरीको जन्म भयो भने हर्षका आँसु झर्छन्। र त्यही सन्तानले भोलि गएर राम्रो कर्म गरिदियो, राम्रो व्यवहार गरिदियो भने त जन्म दिने मातापिता छाती पिट्दै समाजमा हिँड्छन्, फलानो मेरो छोरा हो, फलानी मेरी छोरी हो।
यदि छोराछोरीले राम्रो काम गरे भने जन्म दिने मातापिता समाजमा छाती पिट्दै हिँड्छन्, फलानु मेरो छोरा हो, फलानी मेरी छोरी हो भन्दै। तर भोलिका दिनमा तिनै छोराछोरीबाट नराम्रो काम भयो भने, कुनै दिन छोराछोरीले गल्ती गरे, नराम्रो बाटो हिँडे, उल्टो बाटो हिँडे भने आज तिनै छोराछोरीको कारणले गर्दा जन्म दिने मातापिता समाजमा हिँड्ने बेलामा शिर झुकाएर हिँड्न बाध्य बन्छन्। त्यही भएर सज्जन, आजका युवा र युवतीले बुझ्नुपर्ने कुरा छ यहाँ। आजका युवा र युवतीले यति कुरा बुझ्नुपर्छ कि हामीले कस्तो कर्म गर्दैछौँ, हामीले गरेको कर्मको प्रभावले गर्दा हामीलाई जन्म दिने मातापिता समाजमा शिर ठाडो पारेर हिँड्नु भएको छ, अथवा हामीले गरेको कर्मको प्रभावले गर्दा जन्म दिने मातापिता शिर झुकाएर हिँड्न बाध्य भएका छन्। हामीले राम्रो काम गरेका छौँ भने हामीलाई जन्म दिने मातापिता समाजमा शिर उठाएर हिँड्नुहुन्छ, तर हामीले नराम्रो कर्म गरेका रहेछौँ भने उनी शिर झुकाएर हिँड्न बाध्य बन्छन्। त्यही भएर मातापितालाई शिर झुकाएर हिँड्न बाध्य बनाउने होइन, उनलाई शिर ठाडो पारेर समाजमा हिँड्ने माध्यम सन्तानले बनाउनु पर्छ, छोराछोरीले बनाउनु पर्छ। त्यही भएर सज्जन, धेरै मान्छेहरू सन्तान भएनन् भनेर रुनुहुन्छ, तडपिनुहुन्छ छोराछोरी भएनन् भनेर। तडपिनै पर्दैन, छोराछोरी भएनन् भनेर रुने कुरा झुट्टै हो। छोराछोरी भएनन् भनेर रुने कुरा झुट्टै हो। 10 भाइ छोरा भए पनि बुढेसकालमा बस्ने छुट्टै हो। बुझ्नु भएको छ? छोराछोरी भएनन् भनेर रुने कुरा झुट्टै हो। 10 भाइ छोरा भए पनि बुढेसकालमा बस्ने छुट्टै हो। हिजो दिव्य कथा सुन्नुभयो। पहिला पहिला वृद्ध अवस्थामा रोगले ग्रसित भएका बाबुआमालाई छोराछोरीले कुरेर बस्थे। बुढा भएका, रोगले ग्रसित भएका माता पितालाई छोराछोरी नजिकै बसेर बाबा के दिउँ, पानी खानुहुन्छ, के ल्याउँ, औषधि ल्याउँ, छोराछोरीले सोध्थे। तर आज मर्ने बेलामा पनि ए बाबु छोरा मलाई एक गिलास पानी देऊ न भन्ने बेलामा न त साथमा छोरा हुन्छन् न त साथमा छोरी हुन्छन्। आज छोरा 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 भन्दै भन्दै, छोरी छोरी भन्दै भन्दै आज मर्ने बेलामा एक गिलास पानी पनि पिउन नपाउँदै आज जन्म दिने बाउ आमाको प्रणाम त भएर जान्छ। जय बोलो सच्चिदानन्द भगवानको
जय हो।
हरि। छैनन् भनौँ छन् छोरा छोरी, फर्किन्नन् घर बाउआमा नमरी। छैनन् भनौँ छन् छोरा छोरी, फर्किन्नन् घर बाउआमा नमरी। छैनन् भनौँ छन् छोरा छोरी, फर्किन्नन् घर बाउआमा नमरी।
छैनन् भनौँ छन् छोरा छोरी, फर्किन्नन् घर बाउआमा नमरी। छैनन् भनौँ छन् छोरा छोरी, फर्किन्नन् घर बाउआमा नमरी। छैनन् भनौँ छन् छोरा छोरी, फर्किन्नन् घर बाउआमा नमरी। छैनन् भनौँ छन् छोरा छोरी, फर्किन्नन् घर बाउआमा नमरी।
जय बोलो रामचन्द्र भगवानको हरि।
जय हो।
लाखै बत्ती जलाए पनि हुन्न धर्म मन पापी छ भने,
लाखौँ बत्ती जलाए पनि
हुन्न धर्म मन पापी छ भने।
लाखौँ बत्ती जलाए पनि हुन्न धर्म मन पापी छ भने। लाखौँ बत्ती जलाए पनि हुन्न धर्म मन पापी छ भने। बत्ती जलाए पनि हुन्न धर्म मन पापी छ भने। लाखौँ बत्ती जलाए पनि हुन्न धर्म मन पापी छ भने। लाखौँ बत्ती जलाए पनि हुन्न धर्म मन पापी छ भने।
जय बोलो सच्चिदानन्द भगवानको।
जय जय हो।
ल अब बसौँ सबैजना। अत्यन्तै भावुक प्रसङ्ग रहेको छ आजको पनि। आज उत्तानपाद नाम गरेका राजा अनि सुनीति नाम गरेकी रानी जब सन्तान भएनन्, बिस्तारै बिस्तारै राजाको मन परिवर्तन हुन गयो। एक दिन राजा बीच मार्गमा भ्रमण गरिरहेका थिए अनि बीच मार्गमा हिँडिरहेको बेलामा सुरुचि नाम गरेकी युवतीसँग राजाको भेट भयो। सुरुचि नाम गरेकी रानीसँग, सुरुचि नाम गरेकी कन्यासँग जब राजाको भेट भयो अनि गएर राजाले परिचय गरे, देवी तिम्रो घर कहाँ हो, तिम्रो नाम के हो, तिम्रो विवाह भएको छ कि छैन, हरेक कुराहरू सोद्धाखेरि सुरुचि नाम गरेकी कन्याले भनिन्, मेरो विवाह भएको छैन, तर मैले कुनै राजकुमार भेटे भने, मैले भने जस्तो राजकुमार भेटे भने म विवाह गर्नेछु। अब राजाले भने मसँग विवाह गर्छौ त? अनि ती कन्याले भने हजुरको विवाह भएको छैन। राजाले झुटो बोलिदिए, किनभने कतिपय ठाउँमा झुटो बोल्दा पाप लाग्दैन भनिदियो धर्मशास्त्रले। कुन कुन ठाउँमा झुटो बोल्ने त भन्दा स्त्रीषु नर्म विवाहे च वृत्त्यार्थे प्राण संकटे गो ब्राह्मणार्थे हिंसायं नानृतं स्याजुगुप्सितम्। एकदम ध्यान दिनु होला है, बच्चालाई धेरै केयर नगर्नुहोस्। जय बोलो सच्चिदानन्द भगवानको।
जय हो।
कुन कुन ठाउँमा झुटो बोल्दाखेरि पाप लाग्दो रहन्छ सुन्नु होला। स्त्रीषु नर्म विवाहे च, एक नम्बरमा कुनै कन्याको विवाह भएको छैन, कन्याको विवाह भएको छैन, तर थोरै झुटो बोलेर कुनै राम्रो केटासँग सम्बन्ध गाँसिन्छ अनि भोलि गएर त्यो सम्बन्ध राम्रो बन्छ भने, त्यहाँ थोरै झुटो बोलेर सम्बन्ध राम्रो हुन्छ भने झुटो बोलेर विवाह गरिदिँदा दोष लाग्दैन। त्यही भएर त हाम्रा बाबुबाजेका पालाहरूमा ए त्यो खेत पनि मेरै हो, त्यो डाँडको सबै जङ्गल मेरै हो, त्यो घर पनि मेरै हो, यो पनि मेरै हो भन्ने चलन थियो अरे नि। हो कि होइन बुवा? आज भोलिकाले सम्पत्ति हेर्दैनन्, मान्छे हेर्छन्, तर त्यति बेला सम्पत्ति देखाएर झुक्क्याएर विवाह गर्ने चलन हो। तर विवाह गरेर सम्बन्ध राम्रो बन्न पर्यो। सम्बन्ध राम्रो बन्छ भने थोरै झुटो बोलेर त्यहाँ कुनै प्रकारको दोष लाग्दैन भनेको छ। वृत्त्यार्थी प्राण सङ्कटे, कोही कसैको प्राण सङ्कटमा परेको छ, यदि हजुर थोरै झुटो बोल्दिनाले उसको प्राण बच्छ भने त्यहाँ झुटो बोलिदिनुहोस्, त्यहाँ कुनै प्रकारको दोष लाग्दैन। गो ब्राह्मणार्थे हिंसायम, कसैले गाईलाई मार्न ख भनेर खेदाइराखेको छ, हजुरको अगाडिबाट गाई यता दगुरेर गयो अनि त्यसलाई मार्नको लागि पछाडिबाट दुष्ट आउँदैछ, हजुरलाई सोध्यो उसले यता गाई गएको छ भनेर भन्दाखेरि हजुर उल्टो भनिदिनुहोस्, होइन दाइ त यता गएको छ भनेर लगाइदिनुहोस्, त्यहाँ कुनै प्रकारको पनि दोष लाग्दैन। त्यसै कारणले गर्दा यी कतिपय ठाउँमा झुटो बोल्दा दोष लाग्दैन भनेर आग्रह गरिएको छ। जय बोलो सच्चिदानन्द भगवानको।
जय हो।
त्यही भएर उत्तानपाद नाम गरेका राजाले विवाह त गरिसकेका थिए, जेठी रानी आफ्नो राज्यमा थिइन्, तर उनले झुटो बोलेर जब सुरुचि नाम गरेकी कन्यालाई जब राज्यमा भित्र्याए, अनि राज्यमा कान्छी श्रीमती जाँदा बित्तिकै जेठीलाई देखिन्। अब जेठीलाई देखेपछि कान्छीले प्रश्न गरिन्, हे स्वामी राजा, हजुरले त मेरो राज्यमा कोही पनि छैन भन्नुहुन्थ्यो, यो फेरि को हो? अब राजाले हात जोड्न थाले, देवी मलाई माफ गर, यिनी मेरी जेठी रानी हुन्, मेरी जेठी श्रीमती हुन्, तर जेठी श्रीमती भए तापनि हेर चिन्ता नगर, मैले जेठीलाई भन्दा बढी माया गरेर तिमीलाई राख्छु, राजाले भने। अब कान्छी तकडा थिइन्, कान्छीले भनिन्, अह यस्तो चल्दैन, मलाई मन पराउनुहुन्छ भने मलाई राख्नुहोस्, जेठीलाई माया गर्नुहुन्छ भने जेठी राख्नुहोस्। अहिले जेठीलाई राख्नुभयो भने जेठीको साथमा म मिलेर बस्न सक्दिनँ, हजुरले जसलाई माया गर्नुहुन्छ त्यसैलाई राख्नुहोस् भनिसकेपछि बिचरा उत्तानपाद नाम गरेका राजा विवाह गरेका कति वर्ष भएका थिए, जेठीबाट सन्तान भएका थिएनन्, धेरै दुखी थिए, पीडित थिए। अब जेठीलाई राख्नभन्दा बरु जेठीलाई निकालिदिन्छु भनेर अनि जेठीसँग गए, हात जोडे, हेर जेठी, हेर सुनीति, मलाई माफ गर, मैले तिमीलाई राज्यबाट निकाल्न इच्छा त थिएन, मन त थिएन, तर पनि के गर्ने, तिमीले मलाई सन्तान दिन सकेनौ, सन्तान दिन नसकेको कारणले गर्दा मैले तिमीलाई मनबाट निकाल्न नसके तापनि मनबाट मैले तिमीलाई निकाल्दिन, तिमी मेरी पत्नी हौ, तर मेरो राज्यबाट तिमी आज नै अहिले भर्खरै निस्केर जाऊ भनेर भनिसकेपछि बिचरा उनले के भन्न सक्थिन् र केही पनि भन्न सकिनन्। आँखाभरि आँसुका धाराहरू बगाउँदै बगाउँदै आफ्ना लत्ता कपडाहरू जे जति थिए ती लिएर कुटिरो पारेर ठिकै छ भगवान, म आफ्नो कर्मको फल भोग्छु भनेर उत्तानपाद नाम गरेका राजाकी जेठी रानी सुनीति राज्यबाट निस्केर घनाघोर जंगलमा गएर एउटा खरको झुप्रो बनाएर बस्न थालिन्। जय बोलो सच्चिदानन्द भगवानको।
जय हो।
अब यता राजा उत्तानपाद कान्छी रानीको साथमा सुरुचिको साथमा रमण गर्न थाले, रमाउन थाले, विचरण गर्न थाले। समय बित्दै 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 गयो। त्यति बेलाका राजा शिकार गर्न जाने चलन रहेछ। एक दिन राजा शिकार गर्नको लागि भनेर घनाघोर जंगलमा जानुभयो र घनाघोर जंगलमा जाँदा त्यही जंगलमा उनकी जेठी रानीले कुटिया बनाएर बसेकी रहेछन्। जब राजा शिकार गरेर आफ्नो राज्यमा फर्किने बेला भयो, फर्किने बेलामा कता कता अन्धकार जस्तो भएछ, ढिलो भएछ। अनि घुम्दै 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 जाँदा एउटा कुटिया देखियो। त्यो कुटियामा जाँदाखेरि आफ्नै जेठी रानी रहेछन्। अनि राजाले गएर भने, देवी आज म शिकार गर्नको लागि भनेर घुम्दै घुम्दै जब राजा त्यो कुटीमा पुग्नुभयो, कुटीमा पुगिसकेपछि जब जेठी रानीसँग जब आँखामा आँखा जुध्यो, आँखाभरि आँसुका धाराहरू बगाएर राजाले हात जोडे, देवी समय परिस्थितिले गर्दाखेरि तिमीलाई मैले राज्यबाट निकाल्नको लागि बाध्य भएको थिएँ, मलाई माफ गर। आज म घनाघोर जंगलमा शिकार गर्नको लागि भनेर आएको थिएँ, मलाई फर्किन पनि मलाई धेरै ढिलो भएको छ, के आजको रात्रि मलाई तिमीले बास दिन्छौ? जेठी रानीले भनिन्, स्वामी यो त हो भाग्य, हजुर मेरा श्रीमान हुनुहुन्छ, मेरा पतिदेव हुनुहुन्छ, हजुरले मलाई राज्यबाट निकाले तापनि हजुरले मनबाट त निकाल्नु भएको छैन नि, हजुर कि म पत्नी हुँ, हजुर कि म अर्धाङ्गिनी हुँ, हजुर आज देवताको रूपमा मेरो कुटीमा आउनु भएको छ भने हजुरलाई मैले अतिथि मानेर स्वागत गर्छु, आज हजुर कुटीमा निवास गर्नुहोस् भनेर आज रानीले राजालाई स्वागत गरिन्। त्यो रात्रि राजा त्यही कुटीमा निवास गरे। बिहान उठेर राजा आफ्नो राज्यतर्फ प्रस्थान गरे, तर संयोगवश भगवानको कृपा भनौँ, अनुग्रह भनौँ, त्यो रात्रिमा नै जेठी रानीको गर्भ रहन गएछ। विवाह गरेका कति वर्ष भएका थिए, उनको गर्भ रहेको थिएन, तर आज राज्यबाट निकालिसकेपछि घनाघोर जंगलमा जाँदा त्यो पर्णकुटीमा एक रात्रि निवास गर्दा रानीको गर्भ रहन गयो। बिहान उठेर राजा आफ्नो राज्यतर्फ प्रस्थान गरे, तर जेठी रानीको पेटमा त्यो बच्चा बिस्तारै बिस्तारै हुर्किँदै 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 गयो। 1 महिना भयो, 2 महिना भयो, 3 महिना भयो, 4 महिना गर्दै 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 9 महिना परिपूर्णता भइसकेपछि त्यो गर्भबाट सुन्दर सन्तान छोराको जन्म भयो। अनि नामाकरण गरियो। ऋषि महर्षिहरूले नामाकरण गरिदिनु भयो, यो बालकको नाम ध्रुव हुनेछ भनेर। जय बोलो ध्रुवजी महाराजको।
जय हो।
तर सज्जन, आज सुनीति धार्मिक थिइन्, राम्रो कर्म गर्थिन्, राम्रो व्यवहार गर्थिन्, समाज सेवा गर्थिन्, सत्सङ्ग गर्थिन्। तर राम्रो व्यक्ति भए तापनि यदि घरबाट कसैले अपमान गरेको छ भने उसलाई समाजले कहिल्यै पनि मान्दैन। घरमा अपमानित भएका बुबा आमा छन् भने उनलाई समाजले राम्रो दृष्टिले हेर्दैन, बुझ्नु होला। आफ्नै घरमा इज्जत दिन सकिँदैन भने उसलाई समाजले कसरी इज्जत दिन सक्छ? घरमा अपमानित भएकी बुहारी छन् भने ती बुहारीलाई समाजले मान्दैन। त्यही भएर बुहारीलाई पनि घरमा सम्मान दिन सिक्नुपर्छ। घरमै अपमानित भएकी छोरी छन् भने ती छोरीलाई समाजले मान्दैन। घरमै अपमानित भएका छोराहरू छन् भने ती छोरालाई समाजले मान्दैन। आफ्नै श्रीमतीलाई आफ्नै पतिले अपमान गर्छन्, सम्मान दिन जान्दैनन् भने समाजले दिन सक्दैन। आफ्नै श्रीमानले श्रीमतीलाई मर्यादा दिन सकिँदैन भने, श्रीमतीले श्रीमानको मर्यादा गर्न सकिँदैन घरमा भने उनलाई समाजले राम्रो दृष्टिले हेर्दैन। त्यही भएर आज सुनीति जसलाई श्रीमानले अपमान गरेर निकालेको कारणले गर्दा आज समाजले भन्थ्यो, आफ्ना छोराछोरीहरूलाई भन्थे, बाबु त्यो एक्ली नारी हो, त्योसँग नजाऊ है, उसले त बच्चा जन्माएकी छ रे, त्यो त बाउ बिनाको छोरा हो। समाजका कुरा हेर्नुहोस् त, जंगलमा बसेर बच्चा जन्माएकी छ, जसको बाउको हो भन्ने कुरा थाहा छैन, त्यो त बाउ बिनाको छोरा हो भनेर समाजले भन्थ्यो। आज ती बालक बढ्दै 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 गए, 5 वर्षका भए। एक दिन गाउँलेहरू मिलेर चौरमा खेलिरहेका थिए। अनि त्यो 5 वर्षको बच्चालाई गाउँले बालकहरूले आएर भनेछन्, ए बाबु ध्रुव, के तिम्रा बाबा छैनन्? तिमी बाउ बिनाको छोरा हो? बिचरा आज छोरा 5 वर्षका भए, उनलाई थाहा छैन कि बाबा हुन्छन् कि हुँदैनन् भनेर। आज साथीहरूले व्यङ्ग्य गर्न थाले, बाबु तिम्रा त बाउ छैनन्, तिमी त बाउ बिनाको छोरो हो अरे भनेर भन्दा ध्रुवका आँखाबाट आँसुका धारा बगे। रुँदै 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 घरमा गए। घरमा गएर आमालाई भन्छन्, आमा आमा मलाई नढाँटिकन भन्नुहोस्, मलाई जन्म दिने बाबा को हो? आज मेरा साथीहरूले मलाई व्यङ्ग्य गरे, त बाउ बिनाको छोरो होस् भनेर भने, मलाई नढाँटी नढाँटिकन भन्नुहोस्, मलाई जन्म दिने बाबा को हो भनेर भन्दा सुनीतिका आँखाबाट आँसुका धारा बग्छन्। बेहोस भएर भैमा लडिन् अनि भन्छन्, बाबु तिमीलाई मैले बाबाको परिचय कसरी दिउँ? ध्रुवले भन्नुहुन्छ, आमा अब रोएर चल्दैन, मलाई जन्म दिने बाबा को हो हजुरले नढाँटी नढाँटिकन भन्नुहोस् भनेर भन्दा आज सुनीतिले सकि नसकी मुखबाट आवाज निकालिन्, बाबु तिम्रा बाबा त उत्तानपाद नाम गरेका राजा हुनुहुन्छ। ध्रुवले भन्नुहुन्छ, आमा मेरो पिता राजा अनि राजाको छोरा भएर पनि यस्तो खरको झुप्रोमा? सुनीतिले भन्छन्, बाबु भाग्यले ठग्यो भने चारैतिरबाट ठग्दो रहेछ। हुन त तिम्रा पिता राजा हुन्, तर राजाका छोरा हौ। राजाका छोरा भए तापनि आज भाग्यले ठगेको कारणले गर्दा राजमहलमा बस्न नपाएर बाबु तिमी खरको झुप्रोमा बस्न बाध्य भएका छौ। यो भाग्यको खेल हो बाबु भनेर भन्दा ध्रुवले भन्नुहुन्छ, आमा मलाई जसरी भए तापनि मेरा बाबाको परिचय गराउनुहोस्। मेरा बाबा कहाँ हुनुहुन्छ, कुन ठाउँमा राज्य गर्नुहुन्छ, म बाबालाई नभेटी छोड्दिनँ आमा, मलाई बाबाको परिचय गराउनुहोस् भनेर भनिसकेपछि आज सुनीतिले भन्नुभयो, जाऊ बाबु तिम्रा बाबा उत्तानपाद नाम गरेका राजा हुनुहुन्छ, फलानु ठाउँमा उहाँले राज्य गर्नुहुन्छ भनिसकेपछि बिचरा आज 5 वर्षको बालक ध्रुव, ओहो आज त मैले बाबालाई भेट्न पाउने भएँ बाबाले मलाई कति माया गर्नुहुन्छ होला, कति प्रेम गर्नुहुन्छ होला, काखामा राख्नुहुन्छ होला, सुमसुमाउनुहुन्छ होला भन्ने खालको भावना मनमा लिएर ए बाबा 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 भन्दै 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 आज त्यो तोत्ने बोली बोल्दै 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 राजमहलमा जब ध्रुव जानुभयो अनि टाढैबाट अग्लो आसनमा बसेका आफ्ना पिता उत्तानपादलाई देख्नुभयो। अनि त बाबा बाबा भन्दै भन्दै जब पिताको काखमा गएर बालक ध्रुव चढ्नुभयो, पिताले त माया गर्नुभयो, बाबु तिमी कसरी आयौ, कहाँबाट आयौ, तिमीलाई कसले परिचय गरायो बाबु भनेर बुबाले त परिचय गर्दै हुनुहुन्थ्यो। तर जब टाढाबाट सौतेनी आमाले देखिन् नि, उनलाई देखिसक्नु भएन। टाढैबाट जब सौतेनी आमाले देखिन्, आज जेठीको छोरा आज मेरो श्रीमानको काखामा, तुरुन्तै भाग्दै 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 आइन्। अनि त्यो बालक 5 वर्षको बच्चालाई कपालमा समातेर जुरुक्कै उचालेर भैँमा लगेर फ्याँकिदिन्। आज 5 वर्षको बालक ध्रुवले रुँदै रुँदै भन्नुहुन्छ, आमा के उहाँ मेरो पिता होइन? के म उहाँको छोरा होइन? आज म बाबाको काखमा गएर बस्न सक्दिनँ? बाबाको काखमा गएर बस्ने मेरो अधिकार छैन? आज सुरुचिले भन्छन्, बाबु ठिक छ, तेरा पिता त हुन्, तर तैँले यस्ती नारीको गर्भबाट जन्म धारण गरेको छस् नि, यस्ती अभागिनी दुर्भागिनी यस्ती कपटी नारीको गर्भबाट जन्म धारण गरेको छस्, जुन कारणले गर्दा तेरो पिताको काखमा बस्न होइन, तेरा पितालाई तेरो छुने अधिकार पनि छैन, तैँले तेरो पितालाई छुन पनि पाउँदैनस्। ध्रुवले भन्नुभयो, आमा अनि म बाबाको काखमा बस्नको लागि के गर्नुपर्छ त? के भयो भने म बाबाको काखमा गएर बस्न पाउँछु त भनेर भन्दा आज सौतेनी आमाले भन्छन्, बाबु यदि त तेरो पिताको काखमा बस्न चाहन्छस् भने त पहिला जंगलमा गएर श्री हरिको भजन गर्नुपर्छ, जंगलमा गएर साधना गर्नुपर्छ, अनि हरि प्रसन्न भएर आयो भने अनि तँलाई वरदान माग्नको लागि भने तैँले भन्नुपर्छ कि मेरो जन्म त सौतेनी आमाको पेटबाट होस् भनेर। यदि त भगवानको वरदान लिएर मेरो पेटमा आइस भने, मेरो छोरा भएर जन्म लिइस् भने मात्रै तेरो बुबाको काखमा गएर बस्न पाउँछस्। त्यति मात्रै होइन, भोलि गएर तैँले राज्य सञ्चालन गर्न पाउँछस्। तर आज तेरी आमाको कोखबाट जन्मेको कारणले गर्दा तेरो पिताको काखमा गएर बस्ने तेरो अधिकार छैन भनेर यति कठोर शब्दले बालक ध्रुवलाई प्रहार गर्दा आज बालक ध्रुव रुँदै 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 घरमा जानुभयो। त्यो पर्णकुटीमा खरको झुप्रोमा जानुभयो। अनि गएर आफ्नी आमालाई भन्नुहुन्छ, आमा के हजुर अभागिनी हो? हे आमा के हजुर कपटी हो? हे आमा के हजुर दुर्भागिनी हो? आज हजुर जस्ती आमालाई मैले आमा बनाएको प्रभावले आज मैले बाबाको गद्दी पाइनँ। मैले हजुरको कोखबाट जन्मेको कारणले गर्दा बाबाको काखमा बस्न पाइनँ मैले भनेर भन्दाखेरि आज सुनीतिले भन्छन्, बाबु यो तिमीलाई कसले भन्यो? बाबाले त्यही भनेर पठाउनु भयो। बालक ध्रुवले भन्नुहुन्छ, आमा बाबाले त मलाई केही पनि भन्नु भएन, तर सौतेनी आमाले यी कठोर शब्दले प्रहार गर्नुभयो, हजुरलाई कति नमिठो गाली गर्नुभयो, मलाई अपमान गर्नुभयो, मलाई निन्दा गर्नुभयो, त्यो त मैले सहन सक्छु आमा, तर मेरी आमालाई अपमान गरेको मैले सहन सक्दिनँ। हजुरलाई धेरै कठोर शब्दले प्रहार गर्नुभयो मेरी सौतेनी आमाले भनेर भन्दा आज ध्रुवकी आमाले भन्नुहुन्छ, बाबु ध्रुव, तिम्री सौतेनी आमाले जे भनेकी छन् नि यथार्थ सत्य कुरा भनेकी छन्। तिमीले सौतेनी आमालाई निन्दा गर्न हुँदैन। सौतेनी आमाले जे कुरा तिमीलाई भनेकी छन् वास्तवमा सत्य कुरा भनेकी छन् बाबु भनेर भन्दा आज ध्रुवले भन्नुहुन्छ, आमा मेरी सौतेनी आमाले हजुरलाई गाली गर्ने, त्यति कठोर शब्दले प्रहार गर्ने, अनि हजुरले उनीको प्रशंसा गर्दै हुनुहुन्छ, यो किन भनेर भन्दाखेरि आज ध्रुवकी आमाले भन्नुहुन्छ, बाबु तिमी जन्मेको 5 वर्षसम्म मैले तिमीलाई जन्म दिने बाबाको परिचय गराउन सकिनँ, तर तिम्री सौतेनी आमाले त तिम्रो बाबाको होइन परम पिता परमात्मा ईश्वरको परिचय दिएर पठाएकी छ।
ओली भनेकी छ जंगलमा गएर श्री हरिको भजन गर्नु अनि भगवानलाई प्राप्ति गर्नु भनेर उसले भनेकी छ। त्यसै कारणले बाबु उसले भनेको कुरा असत्य होइन, उसले भनेको कुरा सत्य हो भनेर आज सुनीतिले भन्नुभएको छ। त्यही भएर सुन्नुहोला सज्जन, यो ध्रुवको कथा सुन्दाखेरि सुनीति र सुरुचि यी सौताको कथा जस्तो लाग्छ, तर वास्तवमा यो सौताको कथा होइन, बुझ्नुहोला। सुनीति, जेठी रानी भनेकी सुनीति हुन्। सुनीति भनेको के हो त भन्दा जो नीति अनुसार चल्छ नि, धर्मशास्त्रले जे भन्छ, वेदले के भनेको छ, पुराणले के भनेको छ, हो त्यो नियम अनुसार चल्ने नारीलाई सुनीति भनेर भनिन्छ। सुनीतिले, धर्मशास्त्रले कहिले पनि सौतालाई निन्दा गर्दैन। त्यही भएर जेठी रानीले भन्नुभयो, बाबु तिम्रो सौतेनी आमाले गरेको कुरा हरेक कुरा ठिक छन्, गलत छैन। अनि सुरुचि भनेको सुरुचि आफ्नो रुचिले बोल्ने, वेदले जे भने पनि भनोस्, शास्त्रले जे भने पनि भनोस्, गुरुहरूले जे भने पनि भनुन्, तर मैले आफ्नो पारा चाहिँ छोड्न हुँदैन भनेर आफ्नो पारामा अगाडि बढ्ने नारीलाई सुरुचि भनेर भनिन्छ। यी कुनै सौताका कथा होइनन्। संसारमा दुई प्रकारका नारी हुन्छन्, एउटा शास्त्रले भनेको मान्नेवाला र एउटा चाहिँ आफ्नो मन खुसीले अगाडि बढ्नेवाली नारी। शास्त्रले भनेको मान्नुभयो भने ध्रुव जस्तो भगवानको भक्तलाई पुत्र बनाउन पाइन्छ। आफू खुसी हिँड्नुभयो भने सुरुचिको छोरा उत्तम भयो, पछि गएर ऊ युद्धमा मर्न पर्यो। यदि आफ्नो हिसाबले अगाडि बढ्नुभयो, शास्त्रले भनेका कुराहरूलाई मान्नु भएन भने पछि गएर सन्तान गुमाउन बाध्य बनिन्छ है भन्ने प्रमाण पनि यो प्रसङ्गबाट बुझ्न सकिन्छ। जय बोलो सच्चिदानन्द भगवानको, एक नारायण भगवानको।
जय हो।
हरे को बुझ्न सक्छ प्रभु लीला अपार।
को बुझ्न सक्छ र प्रभु लीला अपार, को बुझ्न सक्छ र प्रभु लीला अपार, को बुझ्न सक्छ र प्रभु लीला अपार। को बुझ्न सक्छ र प्रभु लीला अपार, को बुझ्न सक्छ र प्रभु लीला अपार, को बुझ्न सक्छ र प्रभु लीला अपार। हे भगवान, को बुझ्न सक्छ र प्रभु लीला अपार, को बुझ्न सक्छ र प्रभु लीला अपार, को बुझ्न सक्छ र प्रभु लीला अपार। को बुझ्न सक्छ र प्रभु लीला अपार, को बुझ्न सक्छ र प्रभु लीला अपार, को बुझ्न सक्छ र प्रभु लीला अपार, अपार हरे।
जय बोलो सच्चिदानन्द भगवानको।
जय हो।
अब त सज्जन यता ध्रुवकी आमा सुनीतिले पनि भन्नुभयो, बाबु तिम्री सौतेनी आमाले जे कुरा भनेकी छन् यथार्थ सत्य भनेकी छन् बाबु, यसमा तिमीले उनलाई गाली नगर भनेर भन्दा अब ध्रुवले पनि मनमा लिनुभयो, आमा यदि सौतेनी आमाले भनेको कुरा सत्य हो भने अब म पनि घरमा बस्दिनँ, किनभने उनले भनेकी छन् जंगलमा जानुपर्छ, जंगलमा गएर श्री हरिको भजन गर्नुपर्छ, साधना गर्नुपर्छ, हरिलाई प्राप्ति गर्नुपर्छ भनेकी छन्। त्यही भएर अब आमा मलाई पनि बिदा दिनुहोस्, अब म यो घरमा बस्दिनँ, यो खरेको झुप्रोमा बस्दिनँ, म हजुरलाई पनि छोडेर जंगलमा जान्छु भनेर भन्दा बिचरा फेरि आमा रुनको लागि बाध्य भइन्, बाबु अब तिमीले मलाई छोडेर गयौ भने वृद्ध अवस्थाको सहारा को हुन सक्छ बाबु? मलाई तिम्रा पिताले छोड्नुभयो, म जंगलमा आएर बस्न बाध्य भएँ, अनि भगवानको कृपाले तिमी जस्तो सन्तान मलाई प्राप्ति भएको छ। अब तिमीले पनि मलाई छोडेर गयो भने म यो जंगलमा एक्लै कसरी कसको सहाराले बस्ने बाबु? मलाई भोक लाग्दा भोजन दिने कोही छैनन्, प्यास।